राजदूतलाई जुत्ता हानेर वा त्यस देशको विस्तारवादको विरोध गरेर स्वाधीनताको पक्षमा बल थपे।
सोलुखुम्बुको भ्रमणमा पहिलो पटक गएका भारतीय दूत राकेश सुदको विरोध कार्यक्रम एकीकृत नेकपा माओवादीले केही दिन अघि नै तय गरेको थियो। पूर्व निर्धारित कार्यक्रम अनुसार माओवादी निकटको संगठन शेर्पा गणराज्य नेपालले विरोध कार्यक्रम गर्ने जिम्मेवारी पनि पाएको थियो। खुम्जुङमा सञ्चालन हुन लागेको खुम्जुङ खानेपानी आयोजनाको शिलान्यास गर्ने कार्यक्रम लिएर सोलु पुगेका राजदूत सुदलाई जुत्ता प्रहार गरेर माओवादीलाई लागेको होला बहादुरी प्रदर्शन भयो। फाप्लु विमानस्थलमा सुद आइपुग्नु अगावै भेला भएका माओवादी कार्यकर्ताहरूले सुद र सुदलाई सम्मान गर्नेहरूले सोलु छाड्नु पर्ने जस्ता वर्जित नाराहरू उराल्यो।
सुदलाई खादा र माला पहिर्याउनेहरू सोलु चोर।
सायद यो नारा बमोजिम उसले सुदलाई सम्मान गर्ने यिनीहरूलाई कारबाही पनि गर्ला। माओवादी कार्यकर्ताहरूले एयरपोर्टबाट बाहिर निस्कने गेट अगाडि जुत्ता प्रहार गरेपछि पूर्व संस्कृति मन्त्री तथा माओवादी सभासद गोपाल किराँतीले कार्यकर्ताहरूले गरेको कामबाट गर्व महसुस गरेको बताए।
हामी आज खुसी छौँ, हामी गर्व गर्छौँ कि सोलुखुम्बुको फाप्लो एयरपोर्टमा भारतीय विस्तारवादको विरुद्धमा हामीले विरोध प्रदर्शन गर्यौँ। राकेश सुदलाई चाहिँ जुत्ताले प्रहार पनि गर्नुभयो। यसले गर्दाखेरि हामी बडो गर्व गर्छौँ र सोलुखुम्बुको सल्लेरीमा राष्ट्रिय स्वाधीनताको लडाइँ लड्न पाउनु हाम्रो निम्ति बहुत ठुलो गर्वको कुरा हो।
सुदको भ्रमण आर्थिक सहयोग र धर्म कर्मको नामबाट शेर्पा प्रदेशमा खम्पा काण्ड गराउने खतरनाक तयारी भएको माओवादी आरोप छ। राष्ट्रिय स्वाधीनता, गणराज्य र धर्मनिरपेक्षता सुनिश्चित भएको नयाँ नेपालमा भारतले नाङ्गो हस्तक्षेप गर्न थालेको माओवादीले आरोप लगाएको छ। सायद त्यसैले होला माओवादीले सोलुखुम्बुमा राजदूत सुदको विरुद्ध चर्को नारा लगायो। छिमेकी मुलुक चीनसँग सीमा जोडिएको नेपाली भूभागमा भारतले आफ्नो सक्रियता बढाएको भन्दै माओवादीले सुदको भ्रमण कथित आर्थिक सहयोग र धर्मकर्मको नाममा खम्पा काण्ड गराउने खतरनाक तयारीको रूपमा लिएको छ माओवादीले।
हामी यस अर्थले विरोध गर्दछौँ कि शान्ति, संविधान र सरकार निर्माण प्रक्रियामा भारतीय हस्तक्षेप जुन ढङ्गले भइरहेको छ, सारा देशभक्त जनता प्रताडित छन्, त्यस कारणले पनि हामी विरोध गर्दछौँ। अर्को सोलुखुम्बु जिल्लामा राकेश सुदको भ्रमणले अर्को दोस्रो खम्पा काण्ड गराउने षड्यन्त्र हुँदैछ भन्ने हामीले बुझेका छौँ, त्यस कारण हामी विरोध गर्छौँ।
भारतले नेपालमा स्कुल, खानेपानीको नाममा एक चीन नीति विरुद्ध कार्यक्रमहरू गरिरहेको आशंका गर्दै विरोध गरेको बताएको छ माओवादीले। विरोधको बाहिरी नेतृत्व गरिरहेका एकीकृत माओवादीका केन्द्रीय सदस्य गोपाल किराँतीलाई छिमेकी मुलुक चीनको चिन्ता छ।
तर चाहिँ खानेपानीको नाउँमा, स्कुलको नाउँमा, विभिन्न मानव विकासको नाममा हाम्रो राष्ट्रिय स्वाधीनतामाथि आँच पुर्याउन र एक चीन नीतिको विरुद्ध सोलुखुम्बुलाई चाहिँ अर्को खम्पा काण्डको चाहिँ अखडा बनाउने हो भनेदेखि चाहिँ त्यसको हामी घोर विरोध गर्छौँ। विकास र चाहिँ यो हाम्रो विरोध एउटै होइन। हामी राष्ट्रिय स्वाधीनता सुनिश्चित भएको त्यसमा तहत मात्रै विकास चाहन्छौँ।
माओवादीले सुदको कार्यक्रम रद्द गर्न केन्द्रदेखि जिल्ला तहसम्म दबाब दिएको थियो, तर जबरजस्त सुद माओवादी विरोध र जुत्ता प्रहारलाई बेवास्ता गर्दै पहिलो पटक सोलु पुगी छाडे। भारतीय राजदूत 3 करोड 95 लाख रुपियाँको आर्थिक सहयोगमा सञ्चालन हुन लागेको खानेपानी आयोजना स्थल खुम्जुङ खानेपानी आयोजनाको शिलान्यास गर्न पुगेका हुन्। चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको खुम्जुङको खानेपानी आयोजना राजदूत सुदले शनिबार उद्घाटन गर्नेछन्। बुधबार सोलु पुगेका राजदूत सुदले उनकै हातबाट नेपाल भारत मानव विकास तथा मैत्री संघको उद्घाटन गरे। नेपाल साल्ट ट्रेडिङ कर्पोरेसनको सोलुखुम्बु स्थित कार्यालयका प्रमुखसँग छलफल गर्दै नेपालका गरिब जनतालाई नुन र पानी दिँदैमा त्यसलाई भारतीय भन्न नहुने धारणा राखे उनले।
तौर पे पहाड़ी जिलों के अंदर बहुत ज्यादा इम्पोर्टेंट है। पहाड़ी जिलों में आप जानते हैं ये आयोडीन डेफिशिएंसी की बीमारी अक्सर होती है और उसको इतनी अच्छी तरह कंट्रोल किया गया है।
उनी बुधबार एक साक्षात्कार कार्यक्रममा समेत सहभागी भएर खुम्जुङ खानेपानीको उद्घाटन गर्न पिलाटस पोर्टर विमान मार्फत तेन्जिङ हिलारी विमानस्थलतर्फ लागेका छन्।
र स्मरणीय छ दर्शकहरू, गोपाल किराँतीले सोलुखुम्बु जिल्लाको सोताङ 9बाट 7 कक्षासम्मको पूर्ण अध्ययन गरेका छन्। अब ब्रेकको पालो।